नमस्ते, यो हो क्यानाडा नेपाल न्युज रुम अनि म हुँ राजेन्द्र भट्ट। हामी समाचार उत्पादन गर्दैनौँ, हामी जे छ तपाईहरूलाई देखाउँछौँ। कहिले देवत्वकरण गर्छौँ, कहिले गाली गर्छौँ, कहिले खबरदारी गर्छौँ, किनकि यही हो समाचारको खेती। हर्क साम्पाङ सायद कमै नेपालीले मात्र चिन्नुहुन्न होला। उहाँ निकै लोकप्रिय हुनुभयो सुरुवाती दिनमा, तर अहिले के भन्छन् धरानमा थाहा छ? हर्कको हर्कतले हैरान धरान, मेयरको देवत्वकरणदेखि दानवीयकरणसम्म यसरी हुँदैछ। पछिल्लो पटक प्रश्न गर्ने अशोक लिम्बूलाई नगर प्रहरीको नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालयमा थुनाएपछि धरानका मेयर हर्क साम्पाङ थप विवादमा तानिएका छन्। धरानमा मन्दिर अगाडि चर्च बनाउन दिएपछि धार्मिक खलबली रहेको भनी मेयर साम्पाङको आलोचना भएको थियो। पहिला हट्ठी रहेका र केही काम गर्न सक्लान् भनी स्वतन्त्र उम्मेदवारी दिएका उनलाई मेयर पदमा जिताउने जनता अहिले आजित छन्। साम्पाङले I'm a state भन्ने शैलीमा धार्मिक विषय होस् वा विकासका विषयमा मन परी गर्न थालेपछि विवादमा तानिएका हुन्। यति मात्र होइन, वृक्षारोपणका नाममा व्यक्तिका जग्गामा नै पुगेर विवाद गर्ने साम्पाङको शैलीले मेयरको चुनावताका भोट माग्दा देखिएको उनको सादगी विचारको हुर्मत लिएको छ। उच्च अदालत विराटनगरले मेयर साम्पाङलाई व्यक्तिको जग्गामा वृक्षारोपण नगर्नु, त्यो आतंक नमचाउनु भनेर आदेश दियो। जबरजस्ती व्यक्तिको जग्गामा वृक्षारोपण गर्न गएपछि अदालतले एक महिना अघि उनलाई त्यस्तो नगर्न आदेश दिएको थियो। मेयरले पुनः सोही ठाउँमा गएर स्थानीयको घर भत्काइदिन्छु भन्न थालेपछि पुनः यो विषय अदालत पुगेको थियो। स्थानीय सोच्छन् हर्क साम्पाङ अदालत भन्दा पनि माथि हुन् र उच्च अदालतका न्यायाधीश दिनेश प्रसाद यादवको एकल इजलासले प्याराग्लाइडिङ व्यवसायी रोशन अधिकारी र रोजिना अधिकारीको जमिनमा प्रवेश नगर्न, उनीहरूमाथि धरपकड नगर्न आदेश नै दिनु पर्यो। धरान 4 स्थित छोटी मोरङ डाँडामा रहेको रोशन अधिकारी र रोजिना अधिकारीको जमिनमा मेयर साम्पाङले जबरजस्ती बिरुवा रोपेको भन्दै अधिकारी दम्पति यस अघि नै अदालत पुगिसकेका थिए। साउन 6 गते मेयरले आफ्नो जमिनमा जबरजस्ती गरेको प्याराग्लाइडिङको उडान स्थलमै बिरुवा रोपेर असर पारेको भन्दै अधिकारी परिवार अदालत पुगेको हो। साउन 11 गते उच्च अदालत विराटनगरका न्यायाधीश मिलन कुमार राईको इजलासले अन्तरिम आदेश जारी गर्दै मुद्दाको अन्तिम किनारा नलागेसम्म उक्त जग्गामा अनाधिकृत रूपमा प्रवेश नगर्न, वृक्षारोपण गर्ने कार्य नगर्न, नगराउन भनेको थियो। तैपनि अट्टे र थेत्तोर मेयर हर्क किन मान्थे र? फेरि उक्त जग्गामा पुगेपछि दोस्रो पटक आदेश खानु पर्यो। काकाकुल धरानमा पानी ल्याउने एजेन्डा र श्रमदानको विषयले साम्पाङलाई देवत्वकरणको बाटोमा डोहोऱ्याएको थियो। तर धार्मिक विषयदेखि जन जनसँग विवाद गर्ने उनको हरकतले दानवीयकरणको चरणमा पुगेको छ। आफ्नो विरोधीलाई अधिनायकवादी शैली देखाउने गर्न थालेपछि उनको देवत्वकरणबाट दानवीयकरण सुरु भएको। आफ्ना मातहतका जनप्रतिनिधिहरू पनि साम्पाङसँग सन्तुष्ट छैनन्। पार्टीका झोले र गुइठे भनेर आफ्ना आलोचकलाई आलोचना गर्ने उनको सम्बोधन अशोभनीय र मेयरको जस्तो नभएको टिप्पणी हुन थालेको छ। धरानमा हिंसा भड्किन खोज्दा भएको सद्भाव र्यालीमा सहभागी नभएका मेयर साम्पाङको सामाजिक सञ्जालमा पास्टर भनी आलोचना भयो, किनकि उनले धार्मिक सहिष्णुताको निम्ति कुनै कदम चालेनन्। आर्थिक वर्ष 2080-81 को बजेटको छलफलका क्रममा बैठकमै चर्काचर्की परेको थियो। बजेट तर्जुमा समितिले कार्यपालिका बैठकमा बजेट प्रस्तुत गरेपछि कार्यपालिका सदस्यहरूले नै विरोध गरे। साम्पाङ त विमति राख्ने वडा अध्यक्षको राजीनामै पनि माग्न पछि परेनन्। यति मात्र कहाँ हो र, साम्पाङको विवाद त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग परेको थियो। सामाजिक सञ्जालमा दोहोरो विवाद नभएको होइन। दलबाट मेयर नजिताइएका कारण लगाम बिनाको घोडा बन्ने दौडमा मेयर साम्पाङको अहंकारले काम गरिरहेको सर्वसाधारण बताउँछन्। यहाँसम्म कि उनका पछिल्ला हरकतले सुरुका समयमा समन्वय गरेका उपमेयर इन्द्र भेगा पनि अलमल्ल र उद्वेगमा छन्। सामाजिक सञ्जालको त के कुरा गर्नु, उनी दिनमा 20, 25, 30, 50 मानव फेसबुकमा सबैभन्दा धेरै पोस्ट गर्नेमै पर्छन् कि क्या हो, यदि रिसर्च गर्ने हो भने।
सानो कुराको पनि ठाडो जवाब दिइहाल्ने, शब्द चयन गर्दा जे मन लाग्यो त्यही बोलिदिने। तर यसले एउटा कुरा भने भनेको छ कि जुन रूपमा हर्क साम्पाङ धरानमा उदाएर लोकप्रियता पाए, त्यो लोकप्रियता उनले आफैले आफ्नै कर्तुतले गिराउँदैछन्। आजको दिनमा भोटरहरू पनि पछुताइरहेका होलान्, के खानलाई हामीले भोट दियौँ। अझ यति मात्र होइन, नगरपालिकामा मेयरपछि उपमेयरको सबैभन्दा ठुलो भूमिका हुन्छ। काठमाडौँको मेयर र उपमेयरको सम्बन्धलाई हेर्नुहोस् त, उहाँहरूले कसरी मिलाएर काम गर्नुभएको छ। तर धरानमा होइन, उहाँ त सुरुको दिनमा उपमेयर इन्द्र बेगाले यति सल्लाह र सहयोग गर्थे, अहिले उनी पनि उदेक मान्दै अलमल्ल परेर कता हो कता लागेछन्।
चुनौती त मैले खासै अब मैले चाहिँ देखाएको छुइनँ, तर जुन किसिमले अब यहाँनिर चर्चा भइरहन्छ, भनिने गरिन्छ, समाजले एउटा शङ्का गरेको विषय चाहिँ के छ भने अब यो मान्छे एक्लै हो, अब सङ्गठन छैन, पार्टी छैन, त्यसले गर्दाखेरि अब त्यहाँनिर अरू पार्टीबाट जितेर आएका वडा अध्यक्षहरूले काम गर्न दिँदैनन्, खिचातानी हुन्छ, त्यसले गर्दाखेरि अब काम गर्न निकै गाह्रो छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ, समाजले चाहिँ त्यो बुझेको छ। तर मेरो बुझाइ त्यस्तो छैन, किनभने राजनीतिक दल भनेको चाहिँ एउटा सैद्धान्तिक मार्ग मात्रै हो। त्यो मार्ग हुँदै व्यक्तिले प्रतिस्पर्धा गरेर लोकतन्त्रमा जनताको मताधिकार सबभन्दा ठुलो कुरो हो। त्यो मताधिकार जसले धेरै पाउँछ, जनमत जसको धेरै हुन्छ उसले जित्ने हो। त्यो लोकतान्त्रिक पद्धति हो। अब पद्धतिलाई हामीले मान्नुपर्छ, अब लोकतन्त्रलाई मान्नु पर्यो। त्यसो भएको कारणले गर्दाखेरि अब जुनसुकै दलको, चाहे त्यो सानो दलको होस् या ठुला दलका हुन् या चाहिँ स्वतन्त्र हुन्, जनताले रुचाएपछि जनताको काम गर्नका लागि एउटा जनता जाने हो, होइन? म पनि त हिजो एउटा भोटरै हो है। यसपालि चाहिँ मैले अब भोट नहाल्ने, भोट माग्ने निर्णय गरेँ, फरक यति नै हो। त्यसो भएको कारणले गर्दाखेरि अरूले मलाई काम गर्न दिँदैन, यो त्यो भन्ने खालको जुन एउटा छ, अनि त्यसलाई चाहिँ ठुलो चुनौतीको पहाड हो भनेर मान्छेले चाहिँ बुझ्नु भएको छ। मलाई त इजी लाग्छ, किनभने धराने जनताले जो जतिलाई चुन्नु भएको छ उहाँहरू पनि जनताको काम गर्ने व्यक्तिहरू नै चुन्नु भएको छ। पार्टीहरूबाट जो पाए त्यसलाई चाहिँ उठाएर धराने जनताले पठाउनु भएको छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले उहाँहरूसँग हामी मिल्छौँ, म उहाँहरूसँग मिल्छु, उहाँहरू मसँग मिल्नुहुन्छ। मिलेर हामीले चाहिँ नि धरानलाई चाहिँ सुशासन र विकासको मार्गमा अगाडि बढाउँछौँ र जे जति कमी कमजोरी विगतमा भए ती कमी कमजोरीबाट चाहिँ नि हामीले धेरै पाठहरू पनि सिक्नुपर्छ है। हिजो राजनीतिक खिचातानी भइरहँदाखेरि नै हामी पछि परेको भन्ने पनि धरानी जनताले बुझ्नुपर्छ र धरानी जनताले मात्रै नभएर समग्र देशले नै बुझ्नुपर्छ यो कुरा। हाम्रो देशमा राजनीति ठिक नभएर राजनीतिक खिचातानी आवश्यकताभन्दा धेरै भएको कारणले गर्दाखेरि नै हामी पछि पऱ्यौँ, होइन? विश्वमा प्राचीनतम इतिहास बोकेको हाम्रो देश आज चाहिँ नि तपाईँको भात खानुको लागि विदेशीको घरमा गएर नोकर बस्नुपर्ने बाध्यता किन छ त भन्दाखेरि यसरी नै राजनीति बिग्रिरह्यो, होइन? सेवाको भावले कसैले राजनीति गरेनौँ हामीले। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि अब यो भोग्नु परिरहेको छ। यही कारणले गर्दाखेरि चाहिँ अब हामी पछि परेको कारणले त्यसो गर्नु हुँदैन र त्यसो हुँदैन भन्ने पनि मलाई चाहिँ लाग्छ। म त एउटा विश्वास लिएर आशावादी बनेर नै हिँडेको मान्छे हुँ र म आशा गर्छु भोलिको दिनमा ती कुराहरू जुन चुनौतीको रूपमा चाहिँ पस्किन खोज्नु भएको छ त्यो कुराहरूलाई चाहिँ हामीले सहज रूपमा सबै मिलेर पार गर्छौँ। अब यो त राजनीतिक पार्टीहरूप्रतिको वितृष्णा नम्बर एकमा, अर्को कुरा चाहिँ मेरो निष्ठा र निरन्तरता र जनतालाई मैले जहिले पनि एउटा सचेत बन्नुपर्छ भन्ने आह्वान गरिरहेँ। गीत कविताको माध्यमबाट, म गीतकार पनि हुँ, होइन, थुप्रै गीतहरू लेखेको छु, म कम्पोज गर्छु गीतहरू, स्वर त्यति ठिक छैन तैपनि गाउँछु पनि। अनि अब कहिले नारा जुलुसको माध्यमबाट, कहिले गीत कविता गजलको माध्यमबाट, कुनै न कुनै माध्यमबाट, कहिले अभिव्यक्तिको माध्यमबाट जनतालाई मैले जगाउने काम गरि नै रहेँ, प्रयत्न गरि नै रहेँ। मलाई आशा थियो एक दिन न एक दिन चाहिँ नि अब कुरा बुझ्नुहुन्छ उहाँहरूले भन्ने मलाई थियो र उहाँहरूले कुरा बुझ्नु भएन र मैले बुझाएँ भन्ने भन्दा पनि आवश्यकताको उपज हो जस्तो मलाई लाग्छ।
धराने जनताले आवश्यकता महसुस गर्नुभयो। अब यो पार्टीहरूबाट चाहिँ हाम्रो सामान्य खानेपानीकोदेखि लिएर एउटा मसिनो मसिना कुराहरू त परिपूर्ति हुन्न भने उनीहरूलाई बोकिराखेर काम छैन भन्ने खालको निर्णय चाहिँ उहाँहरूले गरिदिनु भयो यसपालि। अब जुन जनमतमा प्रकटै भयो होइन, र यी सम्पूर्ण कुराहरू मिसिएको छ। एउटै मात्रै कारक तत्त्व भन्दिनँ म, केही कारक तत्त्वहरू छन्। मैले अघि भने दलहरूप्रतिको वितृष्णा, दलहरूले गर्नुपर्ने भन्दा नराम्रो कामहरू चाहिँ धेरै गरेको कारणले, र अर्को कुरा चाहिँ मेरो निष्ठा र निरन्तरता देखेर र मेरो जुन एक खालको अभियान जनचासोको विषयहरूलाई उठाएर मैले गरिरहेको काम, यी सम्पूर्ण कुरालाई देखेर चाहिँ उहाँहरूले यो निर्णय गर्नुभएको हो भन्ने मलाई लाग्छ।